लासो फ्याफुल्ला, नमस्ते सबैजना, सन्चै आराम हुनुहुन्छ होला। Welcome back to our channel र नयाँ भ्लगमा पनि स्वागत छ सबैजनालाई। र मेरो पछाडि देख्न सक्नुहुनेछ, यहाँ मकैको यहाँ लाइनै मकै नै मकै रहेको छ यता। र म चाहिँ अहिले गोठमा छु। मकै चाहिँ उता बाहिर लगेर यसलाई खोस्टा निकाल्ने र छोडाउने काम गर्नको लागि। तपाईँहरूमध्ये कसलाई मकै मनपर्छ होला, मकै, भुटेको मकै र अथवा पिठो, मकैको पिठोको ढिँडो पनि खाने गरिन्छ। अहिले चाहिँ धेरैजनालाई ढिँडो पनि मनपर्छ र भुटेको मकै पनि मनपर्छ। हामी चाहिँ यहाँ ढिँडोको लागि घरकै, आफ्नै घरमा फलाएको मकै र भुट्नको लागि पनि यही मकै प्रयोग गर्ने गरेका छौँ। त्यही भएर आज चाहिँ मकै लाने, छोडाउने, खोस्टा निकाल्ने काम हुँदैछ। ल, हेर्दै गर्नुहोला भ्लग अन्तिमसम्म। यहाँ हाम्री मियन्सले मकै बोक्दैछ। ल जाने जानु, उता जानु ल। लु मकै। ए मियन्स यहाँ बस्नको लागि मुडा बोक्दैछ यहाँ। र यहाँ चाहिँ यहाँ मकै यहाँ ल्याएर थुपारेको छ र ओ यहाँ त्यति चाहिँ आमाले केलाइसक्नुभयो, यति चाहिँ खोस्टा निकाल्न बाँकी छ। यहाँ हामी चाहिँ टन्टलापुर घाममा बसेर मकैको खोस्टा निकाल्ने काम, नङ्गाउने काम भइरहेछ। त्यो चाहिँ सक्यो, लगभग सक्यो। अब यहाँ चाहिँ मकै यता थुपारिसक्यौँ। अब यसलाई छोडाउने काम बाँकी छ। अब घाममै त बसेर गर्नु पऱ्यो, होइन आमा? बाहिर भित्र बस्यो भने चिसो भइहाल्छ।
मकै सुक्नु पऱ्यो।
मकै पनि सुक्नु पऱ्यो, मान्छे नि तात्नु पऱ्यो। अब बाहिर बस्ने, केलाउने, छोडाउने, अब यही हो।
मकै छोडाउने, केलाउने, नङ्ग्याउने, सुकाउने, ढिँडो पकाउने, खाने काम त्यही हो, अरू काम छैन।
खाने पनि कामै त हो नि, अनि।
अरू काम छैन।
पकाएर खाने पनि काम हो नि, नत्र अरूले पकाएर दिनुपर्छ। यो चाहिँ छ हाम्रो लोकल मकै। कुनै चाहिँ सेतो न सेतो छ, कुनै अलिअलि पहेँलो छ। हो, मिला मिलाऊ मियन्स, मिलाऊ। अनि अहिले मकै छोडाउनु पर्छ। हस् हस् भन।
हस् भन कान्छा। हस् भन।
अब यहाँ मजाले पलेटी कसेर बस्ने हो, अनि मकै छोडाउने हो। अब मियन्स पनि अब यहाँ बस। उ त्यो मामसँग बसे नि हुन्छ। हो, त्यहाँ बस। आमा यहीँ बस्छु।
हो, त्यहाँ बस्नु।
यहाँ कुनै कुनै चाहिँ यहाँ मकै अलि कुइना कुइना लागेको छ, किनभने यो चाहिँ पानी पर्ने सिजनमा नपरेर यो मकै छिपिने बेला चाहिँ पानी धेरै परेको हुनाले यो बोटमै धेरै भिजेको थियो। त्यही भएर कुनै कुनै चाहिँ यस्तो कालो कालो हुन लागेछ। यो कालो कालो हुने चाहिँ अब उसलाई होइन आमा, बाख्रालाई?
बाख्राले खान्छ।
कालो कालो बाख्रालाई, यो सेतो सेतो राम्रो राम्रो यस्तो चाहिँ मान्छेलाई। हेर्नुहोस् त यहाँ कस्तो राम्रो छ, हेर्दै खाउँ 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 लाग्ने छ। यहाँ राम्रोमा पनि राम्रो चाहिँ, सबभन्दा राम्रो चाहिँ यहाँ भुट्नको लागि यो छुट्याउनु पर्छ। कुन त्यो राम्रो आमा?
हो।
यो चाहिँ छानी छानी यस्तो मजाले छानी छानी भुट्यो भने चाहिँ यो मिठो न मिठो झुरुम झुरुम हुन्छ। यहाँ चाहिँ हाम्रो मियोन्स पनि यहाँ मकै छोडाउन व्यस्त छ। मियोन्सले पनि काम गरेको हो। मियोन्स, यता हेर सानी। बस बस, बसेर गर। ल बसेर छोडाऊ, ल बसेर छोडाऊ। मियोन्स कहाँ गएको यहाँ मकै नछोडाएर? आमालाई गर्मी भएन?
भयो। भयो त कहाँ जानु? काम गर्नु पर्यो।
ए ल ल, छोड छोड। यहाँ मलाई त यहाँ टाउको चाहिँ घामले तातेर यहाँ भुत भुत बब बब भइसक्यो। यहाँ मुनि तात्नुबाट नहुँदा चिसो न चिसो भएको छ। यहाँ टाउको चाहिँ तातेर सुत्ला जस्तो भयो घामले। के गर्नु ल? अब यो टाउको छोप्ने चाहिँ मुनि ओछ्याएर बस्नु पर्ला जस्तो।
अब यहाँ टाउको नछोपौँ भने पनि फेरि तातिहाल्छ टाउको। के गर्नु त अब, घामले त चर्कै घाम लाग्यो त आज त। चर्को घाम छ, हेर्नु त यहाँ बादलै छैन। मकै छोडाएर चाहिँ सकिन लागिसक्यो। घामले चाहिँ मान्छे पाकेर तातेर पाकिसक्यो। यो आमाको त गजबको रहेछ टोपी पनि। अब उठ्नु पऱ्यो, गर्मी भयो मलाई। मकै चाहिँ छोडाइवरी कुनै चाहिँ पिन्नको लागि राखेको छ र कुनै चाहिँ यहाँ भुट्नको लागि ल्याएर आमाले भुट्दै हुनुहुन्छ। र यति अलिकति यो भुटिसक्यो र त्यहाँ डेक्ची, एक डेक्ची बाँकी छ अझै। त्यसलाई त भुट्नलाई कति लाग्छ? 1 घन्टै बढी लाग्छ होला यार।
लाग्छ होला, 1.5 घन्टा।
1.5 घन्टै लाग्छ होला नि। त्यो टाइम लाग्छ यो मकै भुट्नलाई, बिस्तारो सानो आगोमा। ए, त्यो चलाउँदा चलाउँदा यस्तै दुख्दो रहेछ है। हातै दुख्ने रहेछ। एक दुई घान भुट्दै, अब त्यति भुट्दाखेरि त आमालाई त भुट्दा भुट्दा बानी भयो होला अलिक।
भयो नि।
बानी नभएको मान्छेलाई चाहिँ एकछिन 15-20 मिनट यसो हात चलाएपछि त हातै दुख्ने रहेछ।
बानी नभएर के गर्नु, भुट्न परिहाल्यो।
भुट्दा
खान परिहाल्यो।
भुट्दा भुट्दै बानी भयो भने। यहाँ हातमा चाहिँ लाउनु भएको छ आमाले, हात पोल्छ भनेर।
कालो हुन्छ, पोल्छ भनेर।
त्यो स्वेटरले मात्रै नहुने रहेछ।
हातमा पोल्छ नि त।
ए, यता मासुमा? ए, त्यसो भए पन्जा लाउनु पर्ने रहेछ, पन्जा। पन्जा लायो भने चाहिँ फेरि त्यो घुमाउन अलिक गाह्रो हुन्छ होला, अप्ठ्यारो, होइन?
लागेको छैन।
पन्जा लाएर एक दिन चाहिँ पन्जा लाएर ट्राई गर्नु अब। त मकै सेतो सेतो 5 मिनट भयो होला यो भुटेको, यस्तै छ, सेतै छ। यहाँ मकै पनि भुटेर सकिन लागिसक्यो, अब एक घान बाँकी छ। यहाँ आमा चाहिँ मकै भुटेको 2 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, अझै अलिकति बाँकी छ। के अरे, मकै भुटेको हेर्दा हेर्दा मेरो चाहिँ आँखा यहाँ धुवाँले पोलेछ। आमालाई पोलेन आँखा?
मलाई पोल्दैन।
आमालाई चस्मा लाउनु।
चिन्छ नि त, मकै भुटिरहने मान्छे चिनिहाल्छ।
यो भुटेको मकै चाहिँ यो विदेश, विदेश भनेको त हातैले पोल्यो त, तातो रहेछ अघि भर्खर खनाएको मकै।
आपाङको मेरो।
यो चाहिँ विदेश पठाउन लागेको पाहुनाको लागि कोसेली। ल अब आइपुग्यो कालो कालो भटमास। कालो भटमासको नाम चाहिँ के हो आमा?
खोइ, यसको नाम
नामै कालो भटमास। नेपाली भटमास हो कि के हो यो? नेपाली भटमास पहिला पहिला कस्तो भटमास रोप्थ्यो आमा? पहिला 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 नेपालमा।
चाइना भटमास। आलु भटमास, चाइना भटमास, अनि अलि मसिनो सटिया भटमास भन्थ्यो, खै के हो।
चाइनिज भनेको चाहिँ सेतो होइन? अनि आलु भटमास भनेको चाहिँ खैरो?
खैरो, अँ।
ए, खैरो, सेतो र यो चाहिँ कालो। लु, अब मकै भटमास दुइटै पाकिसक्यो, भुटेर सक्यो।